नमस्कार अनि हार्दिक स्वागत छ। हामी पोखरा ट्याक्सी प्रणालीका अध्यक्षज्यूसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद, सम्पूर्णमा नमस्कार।
तपाईँको परिचय भनिदिनुहोस् न एकचोटि।
म शोभाकान्त पौडेल, पोखरेली ट्याक्सी सेवा प्रणाली पोखराको अध्यक्ष।
हजुर हजुर,
र जुन आज हाम्रो विशेष गरी पोखरेली ट्याक्सी सेवा प्रणाली पोखरामा आबद्ध रहेको यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रले जुन यो एकदमै सामाजिक कार्यमा रक्तदान कार्यक्रमको आयोजना गरेर विशेष गरी हामी ट्याक्सी व्यवसायीहरू आफ्नो सेवामा मात्र नभएर सामाजिक सेवामा हरेक कुराहरूमा उत्तरदायित्व छ भन्ने वहन सदैव हामी पोखरेली ट्याक्सी सेवा प्रणालीले विगत लामो समयदेखि गर्दै आएको थियो। त्यही कुरालाई अङ्गीकार गर्दै हामीसँग आबद्ध रहनुभएका विभिन्न सेवा केन्द्रहरूले विभिन्न कार्यक्रमहरू गर्दै जानुहुन्छ र यसै क्रममा आज चाहिँ हाम्रो यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रले जुन रक्तदान कार्यक्रमहरू जुन वार्षिक रूपमा गर्ने अन्य विभिन्न कार्यक्रमहरू पनि गर्नुभएको छ। विशेष गरी चाहिँ हाम्रो यो सेवा केन्द्रका संयोजकज्यू, अब यो सेवा केन्द्रमा रहनुभएका सम्पूर्ण साथीहरू, त्यस्तै गरी यो रक्तदान कार्यक्रममा अमूल्य आफ्नो रक्तदान गर्नुहुने सम्पूर्ण रक्तदाताज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी अझ आजका यस कार्यक्रममा हामीलाई समय महत्त्व राखेर जुन यो पोखरा पिआइएको हाम्रो जुन महाप्रबन्धक हुनुहुन्छ जगन्नाथ नेउराला सर र उहाँको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूसँग सहकार्य गरेर हामीले यहाँ चाहिँ एकदमै गुणस्तरीय ट्याक्सीहरू सेवा प्रदान गर्ने गरिरहेका छौँ। विभिन्न अन्य कम्पनीका ट्याक्सीहरू पनि यहाँ गुडिरहेका छन्। जेमा पनि समग्रमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सी सेवालाई एकदम मर्यादित राम्रो बनाउने विषयमा हामी लागि परिरहेका छौँ र सेवा केन्द्रका साथीहरू पनि विशेष गरी लाग्नु भएको छ। यी कुराहरूलाई चाहिँ जुन जानकारी गराउनेको विषयमा जुन कास्की खबर.कमले जुन एउटा लिनुभयो, यसको लागि हजुरहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
नमस्कार।